अनुरोध गर्दै प्रमुख अतिथि आदरणीय दाइ हिरो सिंहलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो एउटा परिवार हो नि, यता खास यस्तो जरुरी
ल ल ताली बजाइदिनुहोस्।
को बनाएकै छैनौँ र छोटो कार्यक्रम नै अब भन्नु पर्यो। अब फेरि पनि अब शुभकामना मन्तव्यको क्रममा छोटो।
छाजालो प्रेसोदी प्रेसोदी छाजालो नौजु सुल्लो नाल्दो कुल पहिलो यो खेमा मामै र आजको हाम्रो विशेष अध्यक्ष होमबहादुरज्यू र हाम्रो विशेष चाहिँ प्रमुख हाम्रो हिरोसिंह दाई र हाम्रो सम्पूर्ण नौजो परिवारको बाउ भने पनि दाई भने पनि हाम्रो वीरसिंह दाई। मलाई एकदम मन एकदम नरमाइलो लाग्यो, किन भन्दाखेरि यत्रो साल बस्दाखेरि दाजुभाइसँग सङ्गत भएर मैले केही कुराहरू र केही गर्न पनि नपाएको कारण आज तपाईँहरूसँग यसरी बसेर चाहिँ बोल्न पाउँदा मलाई एकदम दुःख मतलब एकदम नरमाइलो लागेको मात्रै हो, त्यसमा नराम्रो नसोचिनु भयो। र हाम्रो जो हिजोको बाउबाजेले कुन तरिकाले के भएर चाहिँ कसरी यो हाम्रो यो गोला परिवार चाहिँ स्थापना गरेको भन्ने कुरा हामी सम्पूर्णले बुझ्नुपर्छ। हरेक साल आयो गोला परिवार मात्रै भनेर जम्मा मात्रै भएर मात्रै भएन, यसको मेन उद्देश्य के हो त्यसमा हामीले बुझ्नुपर्छ। र हामीले हिजो बाउबाजेले गर्दै आएको चाहिँ जो छ अहिलेसम्म धान्दै आइरहेको छ। विशेष चाहिँ यहाँको हाम्रो गाउँको सम्पूर्ण तभाइ नेभाइ सम्पूर्ण दिदीबहिनी भाउजूहरू र सम्पूर्ण यो गोला परिवारको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ। किनभने हामी विदेशमा थियौँ, तैपनि तपाईँहरूले यसरी जगेर्ना गरेर चाहिँ आजसम्म त्यसरी जोगाउँदै ल्यायो। हाम्रो एकदम हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ सम्पूर्ण हाम्रो यो याङचोकोटको हाम्रो तभाइ नेभाइ रिचमे चौहरूलाई। र हाम्रो खास गरी भोलिको दिनमा पनि यो संस्थाले भव्य तव्य पर्दाखेरि हामीलाई आवश्यक पर्दाखेरि फेरि नै धेरै नै सहयोग गर्नेछ भन्ने अपेक्षा गर्दछु। भन्दै समय धेरै छैन र त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
गोला परिवारका भाइ के अरे सचिव कपिल गुरुङलाई सबैभन्दा पहिला त म जन्मिनुभन्दा पहिला स्थापना भएको यो भाइ क्रोम्चे भाइ गोला परिवारको जति पनि हाम्रा संस्थापकज्यूहरू हुनुहुन्छ जो आज यहाँ सहभागी छैन, स्वर्गमा आसीन सम्पूर्ण पितृहरूलाई अग्रजहरूलाई आजको दिनमा म सम्झिन चाहन्छु, किनभने उहाँहरूले गर्दा नै यो दिनको चाहिँ आज स्थापना भएको हुनाले उहाँहरूलाई सम्झिँदै आजको यस भाइ गोला वार्षिक कार्यक्रमका सभापति महोदय, मेरो आदरणीय दाई होमबहादुर गुरुङज्यू र वरिष्ठ सल्लाहकार संस्थापक संरक्षक मेरो आदरणीय दाई वीरसिंह गुरुङज्यू र यहाँका वरिष्ठ आदरणीय दाईहरू र आजका प्रमुख अतिथि मेरो आदरणीय दाई हिरासिंह क्रोम्चेज्यू र हङकङबाट विशेष प्रतिनिधित्व गरेर पाल्नुभएको मेरो बुहारी मालती र आज चाहिँ नै हाम्रो यहाँको भाइहरूलाई पनि भाङ्रा वितरण मायाको चिनो प्रदान गर्न आउनुभएका हाम्रा दुईजना फुपूहरू हुम कुमारी सुन कुमारी र क्रोम्चे भाइ क्रोम्चे चेलीबेटीका अध्यक्ष बहिनी खुसिरी गुरुङ लगायत सम्पूर्ण हाम्रो क्रोम्चे दाजुभाइहरूलाई गोला परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई म डम्बर गुरुङको तर्फबाट हजुरहरू सबैलाई हार्दिक नमस्कार स्वीकार्नुहोला। क्रोम्चे भाइ गोला आफैमा एउटा इतिहास बनेको छ र हाम्रो क्रोम्चे भाइ गोलाको योभन्दा चाहिँ 4-5 वर्षको अगाडिको स्थिति कस्तो थियो, अहिले कस्तो छ, यो हामी आफैले व्यवहारमा उतारिरहेको छौँ। हामीले धेरै भन्नुपर्ने पनि कुरा छैन। हामीले जुन तरिकाले चाहिँ अगाडि बढिरहेको छ यसैलाई निरन्तरता होस्, यसैलाई अगाडि बढाओस्। जुन बेला एउटा कागजी कारबाहीमा गर्ने भनेर चाहिँ एउटा कागजहरू राम्रो तरिकाले रजिस्टर स्थापना गरेर यो गर्नु त्यो गर्नु भनेर यहाँ दाजुभाइलाई मैले सुम्पिएको थिएँ, हामीले सुम्पिएका थियौँ। उहाँहरूले यही कुरा फलो गरेर अहिले चाहिँ कहाँबाट कहाँ पुर्याइसक्नु भएको रहेछ, यो एउटा खुसीको कुरा हो। लगभग 75,000को रकमबाट उठाएर अहिले 6 लाखभन्दा बढीको हाराहारीमा पुर्याइसक्नु भएको छ। यो एकदम खुसीको कुरा हो। र अहिले त जो 70,000 त वर्षेनी नै ब्याज नै आउने भएको रहेछ, त्यसले गर्दा यो एकदमै खुसीको कुरा हो। सधैँभरि तपाईँहरूले चाहिँ यस्तो तरिकाले निरन्तरता पाओस्, यस्तै तरिकाले फड्को मार्दै जाओस्। हामी आफैमा नम्जु क्रोम्चे को जुन मन्दिरको कारणले होस् या भाइ गोला कारणले होस् या खोला परिवार कारणले होस्, हामी आफैमा एउटा परिचित एउटा मान प्रतिष्ठा आफ्नै स्थानमा बढिसकेको कुरा यहाँहरूलाई म अवगत गराउँदै आगामी दिनहरूमा पनि यस्तै प्रकारले चाहिँ सम्पूर्ण भाइहरू सबभन्दा पहिला त एकता हो, एकता हुनु पर्यो। एक आपसमा चाहिँ कस्तो विचार बुझ्नु पर्यो, सबैले साथ र सपोर्ट दिनु पर्यो। कतिपय भाइहरू आज यहाँ पनि आउनुभएको छैन, अनि उहाँबाट आउनुको कारणमा पनि हाम्रो त निम्तो पठायो, अब दाजुभाइहरूले यसरी पठाएपछि जानुपर्छ दाइ भनेर दाइको हिजै अस्ति नैदेखि 1 गतिको चाहिँ यो प्रोग्राम सेट भइसकेको थियो। तर दाइले मैले रिक्वेस्ट गरेर यहाँ ल्याएँ, दाइ हजुर त जानुपर्छ, उहाँ दाइहरू फेरि अब एक्लै हुन्छ भनेर भन्दै अचानक आजको दुःखको दिन त्यता पऱ्यो। त्यो पनि सबभन्दा प्रियोरिटी त्यो हो। उतातिर चाहिँ प्राथमिकता दिएर हामी सबै त्यहाँ पनि पुग्यौँ, उहाँहरूको मन पनि हामीले राख्न सक्यौँ र यहाँ पनि तपाईँहरूको मन राख्न हामी आइपुग्यौँ। गर्दाखेरि हाम्रो फुपूहरूलाई विशेष गरेर म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ त्यत्रो क्रोम्छै भाइ परिवारलाई उहाँ पनि यत्रो भाङ्रा वितरण गर्यो र गाउँको दाजुभाइलाई पनि माइती बाउ माइतीहरूलाई सबैलाई सम्झेर गरिदिनु भएकोमा मेरो दुईवटा फुपूलाई अझै पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण फुपूहरूलाई भनौँ। र यसको विशेष योगदान दिने हाम्रो खुसिरी बहिनी र हाम्रो कोषाध्यक्ष बहिनीहरू साथमा आइरहनु भएको छ, लक्ष्मी बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद गर्दै हाम्रो आस्यौँ हाम्रो मोह जुन गोला परिवारमा आबद्ध भएकोहरू पनि हामीले खबर दिएका थियौँ, उहाँहरू पनि आइदिनु भयो। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यो भाइ गोला परिवार यस्तै तरिकाले चाहिँ राम्रो प्रगति उन्नतिको कामना गर्दै धेरै ढिला नगरिकन म पनि तपाईँहरूबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कतिखेर को मान्छे कतिखेर बित्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन र त्यो बितिरहँदा हामीसँग तत्कालै पैसा हुँदैन। पैसा नहुँदाखेरि अब हामीलाई अब मर्नु भाग्दाखेरि पहिला सुरु हामीलाई एउटा बाख्रा चाहिन्छ। त्यो बाख्राको लागि चाहिँ अब हामीले आफूसँग पैसा नभएपछि अलिक अप्ठ्यारै हुन्छ। त्यही भएरले हाम्रो क्रोम्छै गोला भाइ परिवारबाट चाहिँ 8,000 वितरण गर्ने कार्यक्रम छ र यसरी 8,000 हामीले दिन्छौँ र त्यो पैसाले बाख्रा किनेर अथवा तत्कालै हामीसँग पैसा नभएपछि अब त्यहीँबाट पैसा चलाएर चाहिँ हामीले अहिलेसम्म हाम्रो मृतक आत्माहरूलाई चाहिँ हामीले यसरी नै चलन चलिआएको छ भनौँ। र त्यो पैसालाई हामीले जम्मा गरिरहने क्रममा अब हामीसँग अहिलेसम्म हाम्रो मूलधन अहिले पोहोर चाहिँ हामीले 6 लाख चाहिँ हामीले भाइहरूले चलाउने, हाम्रै यही कोषभित्रको भाइहरूले चलाउनेमा चाहिँ हामीले 6 लाख चलाएको थियो र त्यसको ब्याज चाहिँ हामीसँग 72,000 आइसकेको छ। सावा र ब्याज हामीले एकमुष्ट सधैँ वर्षैमा माघको 1 गते नै लिने, माघको 1 गते नै दिने यो कार्यक्रम सधैँ हामी यस्तै नै गर्छौँ। र हामीसँग अहिलेसम्मको हाम्रो सावा र ब्याज चाहिँ उता रनिङ कोषमा छुट्टै छ र हाम्रो यो सावा र ब्याजको चाहिँ 6,72,000 भएको घोषणा गर्न चाहन्छु। र हाम्रो नवीकरणमा पनि नवीकरणमा 500 रुपियाँ हाम्रो आदरणीय दाई हिरोसिंह दाई अनि हाम्रो डमर दाई, क्याप्टन श्यामबहादुर दाई लगायत हाम्रो सल्लाहकारज्यूहरूले चाहिँ अब वर्षेनी केही रकम बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो 500 रुपियाँ नवीकरण गरेको छौँ र त्यहाँबाट पनि अब हामीले थोरै रकम आउँछ। हाम्रो 40 दाजुभाइहरू हुनुहुन्छ हामीसँग र 40बाट चाहिँ हामीलाई 20,000 त्यताबाट आउँछ र हामीले यो सोकै कार्यक्रमबाट हामीले थोरै रकम हामीले आफ्नो खुसी भनौँ न 500 500 उठाएर हामीले फेरि अर्को 20,000 जम्मा गरेर हामीसँग उताबाट पनि 40,000 छ भन्ने जानकारी गराउन चाहन्छु। र ढिलो नगरिकन एकदमै आफ्नो समयलाई पनि कता कता जानुपर्ने समयलाई पनि थाँती राखेर हाम्रो गोला परिवारलाई चाहिँ साथ दिनुपर्छ भन्ने एउटा मूल उद्देश्य लिएरै नै हाम्रो आदरणीय प्रमुख अतिथि आदरणीय दाई हिरोसिंह दाईले चाहिँ हामीलाई समय दिनुभएकोमा एकदम धन्यवाद चढाउँदै धन्यवाद दिन चाहन्छु भन्दै आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। क्रोम्छै गोला भाइ याङ्चा बोर्डको सचिव कपिल भाइ, विशेष आज माघ 1 गते सधैँ झैँ वार्षिक रूपमा क्रोम्छे भाइ गोलाको यसरी जमघट हुने, भेटघाट अनि खानापिना गर्ने र साथमा जुन चाहिँ गोला परिवारले स्थापना गरेको जुन कोष, जुन चाहिँ हाम्रो पूजनीय अहिले सबै बाबाहरू स्वर्गीय हुनुभयो, उहाँले जुन उद्देश्यको साथमा क्रोम्छे भाइ गोलाको कोष खडा गर्नुभयो, त्यो चाहिँ वास्तवमा अहिले भन्नुपर्दाखेरि अहिलेको जुन विकसित रूपमा चाहिँ सहकारी भनेर गाउँ सहरतिर चाहिँ खुलेको छ, त्यो चाहिँ नितान्त त्यो सहकारीको सदस्यहरूले पैसा उठाएर त्यही पैसा चाहिँ उसले आफूलाई काम पर्दाखेरि चलाउने अनि बुझाउने त्यही हो जस्तो लाग्यो। उहाँहरूले आजभन्दा 60 वर्ष अगाडि नै यो सोच ल्याउन चाहिँ उहाँहरू एकदमै त्यतिखेरको जुन चाहिँ सोच हो त्यसलाई चाहिँ हामीले सबैले मनन गरेर धन्यवाद दिनु चाहन्छौँ, धन्यवाद दिनुपर्छ। गर्दाखेरि जुन यो क्रोम्से यो गोला भाइको चाहिँ अब पछिको हामीभन्दा पछाडिको छोरा नातिहरूलाई हामीले यो क्रोम्से गोला भनेको के हो भनेर बुझाउनु पर्दाखेरि यो चाहिँ एक किसिमको सामूहिक जुन चाहिँ कुनै घरमा आवश्यक काम पर्दाखेरि उहाँले चाहिँ सबै घर परिवार सबै घरबाट एकजनाको हिसाबले उहाँलाई चाहिँ काम सघाइदिने र त्यो काम सघाइदिए बापत केही रकम जुन चाहिँ एक दिनको काम गर्ने ज्यामीको भन्दा सस्तो होस् र उहाँले चाहिँ त्यो काम पनि पुरा होस् भन्ने उद्देश्यले नै गरेको रहेछ। जुन चाहिँ अघि हाम्रो वीरसिंह आदरणीय वीरसिंह दाइले भन्नुभयो त्यो चाहिँ एकदमै राम्रो हो, किनभने हाम्रो एक दिन हामी सबै मिलेर आवश्यक परेको व्यक्तिको घरमा काम गर्न गएर केही उहाँलाई पनि फाइदा अनि यो कोषलाई पनि फाइदा हुने काम भएको हुनाले अहिलेसम्म धेरै पहिलासम्म त यो चालु भइरहेको रहेछ, तर अहिले धेरै वर्ष भयो यो बन्दै भइरहेको छ। अब यसलाई पनि सुरु गर्नुपर्छ कि भन्ने जुन अघि दाइले नै कुरा गर्नुभयो, यो चाहिँ हाम्रो भाइ छोराहरूलाई चाहिँ पछि गोला के को के हो भन्ने कुरा बुझाउनलाई हामीले वर्षमा 2, 4, 5 दिन चाहिँ हामीले यसमा कसैलाई सहयोग गऱ्यो भने सायद एउटा यसको परम्परा पनि रहिरहन्छ, पछिको नयाँ भाइ छोराहरूले नै बुझ्छन् भन्न चाहन्छु। र अहिले जुन सचिवले भन्नुभयो हाम्रो क्रोम्से भाइ गोलाको रकम कोषको रकम कति छ भने त्यो चाहिँ अहिले निरन्तर वर्षै पछि बढिरहेको छ। यो चाहिँ एकदम राम्रो हो। हामी अब कसैले पनि एकैचोटि धेरै पैसा दिएर कुनै पनि चिज बन्दैन, किनभने दिने मान्छेले एकचोटिमा दिन सक्छ तर सधैँ दिन सक्दैन होला। गर्दा हामी चाहिँ थोरै थोरै रकम होस् तर चाहिँ वर्षै पछि 10,000, 20,000, 50,000, 1 लाख यसरी वर्षै पछि बढाउन सक्यो भने यो चाहिँ पछि गएर भविष्यमा यो ठुलो रकम हुन्छ, जुन चाहिँ हाम्रो यो कोष जति बलियो हुन सक्यो त्यसको फाइदा चाहिँ हामी आफैले पाउने हो।
अनि सम्पूर्ण अलिक नजिक नजिक आउनु ल, नम्बर आफ्नो आफ्नो नम्बर सुन्नको लागि ल है। कसले पार्छ हात गर्दाखेरि छिटोभन्दा छिटो यो चिट्टाको पुरस्कार प्रदान गर्न गइरहेको छ। कसलाई पर्ने हो, कुन भाग्यमानलाई पर्ने हो? चिट्टा भएको छ 96बाट 9600 रुपियाँ चाहिँ यो चिट्टाबाट उठेको रहेछ सबभन्दा पहिला। ल ताली बजाइदिनु सबैलाई। यो 9600 रुपियाँ हाम्रो संस्थालाई, गोला परिवारलाई चिट्टाले आज सहयोग गरेको छ। त्यसमा चाहिँ मैले 5वटा लिएछु, या हुन त 10,000 लिएर जाने मै होला। अर्को हिरा सिन्धाले 500 अनि सबैले 100-100 रुपियाँ उठाएर 9600 रुपियाँ हाम्रो संस्थालाई फाइदा भएको छ है। ल भन्दै आजको यो चिट्टा स्पोन्सरको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो आजको यो चिट्टा प्रोग्रामको लागि हाम्रो भाइ ईश्वर गुरुङ हङकङबाट रु 18,000 सौजन्य गरेको छ। ल ताली बजाइदिनुहोस्। यो पुरस्कार 18,000को छ। पहिलो पुरस्कार 10,000, दोस्रो पुरस्कार 5,000 र तेस्रो पुरस्कार 3,000। र अब कुन भाग्यमानलाई पर्ने हो यो हेर्न बाँकी नै छ। भन्दै हाम्रो यो तृतीय पुरस्कारको लागि अब चिट्टा तान्न गइरहेको छ। यो हो 3,000। सानो नानी बोलाउनु पर्यो। ल यहाँ माथि उभि, यहाँ माथि उभि, यहाँ उभि, सानो बुहारी यता आउनु त। चिट्टामा कसैको नम्बर छ, नाम पनि छ है। त्यही भएर तपाईँहरू चाहिँ जसको नाम छ, नम्बर याद नभए पनि त्यसमा नाम छ, उहाँलाई नै पाउनु हुनेछ। मैले अघि नै अवगत गराइसकेँ। हाम्रो यो चिट्टाको प्रायोजन मेरो भाइ ईश्वर गुरुङ हङकङबाट गरेको छ। अब उहाँ पुरस्कार दिनलाई मेरो बुहारी मालती पनि यहाँ आएको छ। गर्दाखेरि आज हाम्रो भाइ ईश्वरले हङकङबाट रु 18,000 रुपियाँ चाहिँ यो पुरस्कारलाई राखेको छ। पहिलो पुरस्कार 10,000, सेकेन्ड पुरस्कार 5,000 र तृतीय पुरस्कार, थर्ड पुरस्कार 3,000 छ। ल अब 3,000लाई चिटो तान्दैछ, कुन भाग्यमानलाई पर्छ है। ल ठुली भाइ एउटा स्याबास स्याबास। ल यो 3,000 पाउने भाग्यमानी हो। पक्कै पनि पोखरातिर गयो क्या ल है, पोखरा गयो कि पोखरी गयो त्यो पनि हेर्नु पर्ने।
सुटो यो त मलाई नै परिरहेको के गर्ने हो भनेर नमिल्ने। यो परेको छ हाम्रो दिल होइन, दिलमाया बुहारीलाई होइन, दिलमाया बुहारीलाई रु 3000 रुपियाँ परेको छ। ताली बजाइदिनु होला। ल यो पुरस्कार मेरो ईश्वर भाइको धर्मपत्नी मेरो बुहारी मालतीबाट प्रदान गर्दै हुनुहुन्छ। ल ताली बजाइदिनु होला। ल दिलमाया बुहारीलाई 3000 रुपियाँ पर्यो है। ल गाह्रो नमानिदिनु होला। सेकेन्ड पुरस्कार, दोस्रो पुरस्कार रु 5000 कुन भाग्यमानले पाउँदैछ है? ल रु 5000 पाउने भाग्यमानी है। सधैँ पर्ने गरेको हाम्रो भेडा पर्छ अगाडि अगाडि आएको हेर्न ल है, पर्नु बेर छैन है। डम्बर त डम्बर, चौतारीको डम्बरलाई परेछ। ल अरे होइन, ए डम्बर है, हाम्रो चौतारीको डम्बर दाइलाई। ल आउनुहोस् आउनुहोस्। ल के गर्ने अब, चिट्टा भन्ने कुरा यस्तै हो। ल उता ल, ल भाग्यमानी छ है। ल धेरै धेरै बधाई हाम्रो दाइलाई। पहिलो पुरस्कार गाउँमै रहे हुन्थ्यो। अब पहिलो पुरस्कारको लागि ल है, ल है, गाउँमै परी गाउँकोलाई पऱ्यो, मलाई धेरै खुसी लाग्यो। रेणु को रेणु? 75 नम्बर काटेको रेणुलाई चाहिँ 10,000 परेको छ। ए ल नम्बर चाहिँ 79, 75 नम्बर, 75 नम्बरको रेणु हाम्रो बुहारीलाई परेको छ। सबैलाई ताली बजाइदिनु होला। ल 10,000 रुपियाँ चाहिँ रेणुलाई परेको छ योपालि है। ल उता, ल उता लिनु, ल ताली ताली बजाइदिनुहोस्। ल यसपालि चाहिँ हाम्रो भेडा पनि मिस भयो, मेरो पनि मिस भयो, मेरो भेडै पर्दैन। ल यो कुरा ठिक छ। ल पर्दाखेरि तपाईँहरू कोही पनि गाह्रो नमानिदिनु होला। जो जसले चाहिँ 100 रुपियाँ काटेर टिकटमा साथ दिनुभएको छ, हाम्रो गोला परिवारलाई साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यो चिट्ठा कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु है। ल सूचना सबैले चाहिँ यसैलाई चाहिँ आधार मानेर हामी अब अगाडि बढ्नेछौँ। क्रोम्छै भाइ गोला, क्रोम्छै भाइ गोला परिवारको स्थापना दिवस, क्रोम्छै भाइ गोला परिवारको स्थापना दिवस 2016 10 महिना 1 गते भएको र वरिष्ठ व्यक्तित्व श्री वीर सिंह क्रम्चेज्यूबाट प्रष्ट भएको हुनाले आजकै मितिबाट हामी क्रोम्छै भाइ गोला परिवारले स्थापना दिवस यसै मितिलाई चाहिँ मान्यता राखेर यसै मितिबाट स्थापना दिवस मान्ने निर्णय गर्ने घोषणा गरिएको छ। माघ 1 गते नै हो, तर यो स्थापना दिवस 2016 भएर अबदेखि चाहिँ कुनै पनि लेटर प्याडमा या कुनै कारणले कहिले हो तिमीहरूको यो भाइ गोलाको स्थापना भएको भनेर कसैले सोध्छ भने 2016 साल माघ 1 गते भन्नु होला है। अबदेखि चिठी पत्रमा चाहिँ त्यही हुन्छ। ल धेरै धेरै धन्यवाद।